नमस्कार दर्शकवृन्दहरू, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ YouTube channel Beauty News Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता उपस्थित भइसकेको छु। यदि तपाईँले YouTube channel Beauty News Nepal TV subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस् भन्ने जानकारी। आज हामी सुन्धारा स्थित रहेको सिटिसी महलको सिनेमा हलमा छौँ, जहाँ कथा काठमाडौँ फिल्मको सङ रिलिज रहेको छ।
खुसी लाग्यो सबैभन्दा चाहिँ त्यो कुराले। सबैभन्दा पहिले आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण जो जो यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु कथा काठमाडौँ टिमको तर्फबाट। धेरै लामो समयदेखि साथ दिँदै आइरहनु भएको छ। यात्रा अब झन् दरिलो हुँदैवाला छ जस्तो मलाई लागेको छ, सुरु हुँदैछ अब चाहिँ। यो यात्रामा तपाईँहरूले साथ दिनुहुनेछ भनेर एकदमै धेरै अपेक्षा हामीले गरेका छौँ। आज पहिलो म्युजिक भिडियो हामीले रिलिज गर्दैछौँ र साँच्चै पनि नरेजाले भन्नुभएको जस्तै यो भिडियो रिलिज भइसकेपछि चाहिँ या भनौँ तपाईँहरूले यो भिडियोलाई हेरिसक्नु भएपछि हामीले यसबारेमा अझै धेरै कुरा गर्दा अझै राम्रो होला। आइदिनु भयो सबैजनालाई एकपल्ट फेरि धन्यवाद। Thank you. Different मुभिजको एउटा मुभी हो, तर तिनवटै मुभिज एकअर्कासँग इन्टरकनेक्ट पनि छ। खासमा फिल्मभित्रको क्यारेक्टर एकअर्कासँग कनेक्ट पनि छ। र जुन अहिले भिडियो हेरेर तपाईँहरूले मलाई यो प्रश्न गर्नुभयो, म तपाईँहरूलाई अझै के क्लियर गर्न चाहन्छु भने मुभीभित्र, फिल्मभित्र यस्ता अरू केही क्लिप्सहरू छ जुन हामीले पिक्चराइज गरेका छौँ। अगेन प्रमोदजी र प्रियङ्काको बिचमा नै त्यो चिजहरूलाई आज हामीले यहाँ उतारेको छैनौँ, तर त्यो चिजहरूले सायद तपाईँहरूलाई अझै सक पनि पार्न सक्छ होला मुभीभित्र। तर त्यो चिजहरू पनि काठमाडौँकै कथा भएको कारणले गर्दाखेरि हामीले राखेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कथा काठमाडौँको रिलिज डेटसम्मलाई चाहिँ पक्कै पर्खिनु चाहिँ पर्ने हुन्छ। मुभी मेरो लागि फर्स्ट टाइम अफकोर्स हो, तर योभन्दा अगाडिको जुन मेरो सर्ट फिल्मको म्युजिक भिडियोको एक्सपिरियन्स छ, त्यहाँ पनि हामीले एभ्रिडे फेस गर्नुपर्ने चिजहरू यस्तै नै हो। भोलि सुट हुन्छ, आज बेलुका कतिपय आर्टिस्टहरूले त ला सरी म अर्को ठाउँमा जानुपर्ने भए भ्याउँदैन भनेपछि इमिडिएटली उसको ठाउँमा अर्को आर्टिस्टलाई हामीले रिप्लेस गरेर सुट गरेर कम्प्लिट गरेर भिडियो पनि ल्याएको छौँ। त्यस्तो पनि धेरै हुन्छ। जुन यो लामो समयको कुरा गर्नुभयो, मैले पनि बुझ्न नसकेको एउटा कुरा कस्तो भन्दाखेरि फिल्म सकेको भोलिपल्टदेखि नै यो क्वेसन किन हुन्छ कि अब कहिले आउँछ फिल्म, कहिले रिलिज, किन ढिलो भयो भने यो हुन्छ, तर किन त्यस्तो हुन्छ? किनभने हामी त अफकोर्स केही चिज क्रिएट गरिरहेको छौँ भनेपछि एकदमै हसल बसल रसमा हामीले किन फिल्म तयार गर्ने, किन हामी आफू कन्फिडेन्ट भएर आफूले उतार्न चाहेको चिज उतारिसकेर मात्रै किन नल्याउने, ल्याउनैको लागि मात्रै फिल्म किन ल्याउने? त्यसले गर्दा पनि मैले अलिकति टाइम लिएको हो। तर जति टाइम लागे पनि जब फिल्म तपाईँहरूमा आज आउँदाखेरि मलाई लाग्छ तपाईँहरूले वाउ नै भन्नुहुनेछ। मलाई लाग्छ काठमाडौँभित्र बस्ने जति पनि हुनुहुन्छ या काठमाडौँ बाहिर बसेर पनि आफन्तहरू जसको काठमाडौँमा हुनुहुन्छ उहाँहरू सबैको लागि नै हो कथा काठमाडौँ। किनभने आज सायद तपाईँ हामी यहाँ छौँ, तर हाम्रो कोही रिलेटिभ, हाम्रो कोही family, half of the family या हामी यहाँ छौँ बाहिर छौँ, जो जति हुनुहुन्छ सबैको लागि नै हो कथा काठमाडौँ। त्यसै कारण हामीले टिनेजर ग्रुपले मात्रै यो हेर्ने या एकदमै अडल्टले मात्रै भन्ने त्यस्तो छैन। यो सायद तपाईँले यस कारणले पनि सोधिरहनु भएको छ किनभने भर्खरै भिडियो मात्रै आयो। अबको केही समयपछि हाम्रो ट्रेलर बाहिर आइसकेपछि तपाईँहरूको भिजन अझै क्लियर हुन्छ कि मुभीभित्रको टार्गेटेड ग्रुपहरू के के हुन्। सेन्सरसम्म अहिले हामी पुगेका छैनौँ। सेन्सरले काट्नुपर्ने कुरा चाहिँ के हुन्छ के हुँदैन भन्ने कुरामा चाहिँ हामीले डिस्कसन गर्नु बाँकी नै छ, त्यो हामीले पछि मेन्सन गर्छौँ।
यदि सङ्गीताजी, यदि यो सिन बोल्ड सिनहरूलाई चाहिँ काट भन्यो भने तपाईँ काट्न तयार हुनुहुन्छ कि कि फिल्मले कथाले मागेको भयो भनेर तपाईँले राख्नु भएको छ, यो काट्न साथ कथा त मर्छ।
सही हो तपाईँले भन्नुभएको कुरा, किनभने हामीले कुनै पनि चिजहरू मुभीमा, स्पेसली म कथा काठमाडौँको कुरा गर्दैछु, यो फिल्मभित्र हामीले जति पनि सिनहरू पिक्चराइज गरेका छौँ, चाहे त्यो अहिले भिडियोमा देख्नुभएको, चाहे त्यो फिल्मभित्रको केही क्लिप्सहरू किन नहोस्, हामीले केही रिजन भएरै गरेका हौँ। किनभने त्यो चिजहरू नभइकन मुभी जस्टिफाई नै हुँदैन, त्यसले गर्दा हामीले राखेका छौँ। र मलाई लाग्छ सेन्सर बोर्डमा पनि जो जति हुनुहुन्छ उहाँहरू यति बुझेको त पक्कै हुनुहुन्छ होला, जसले चाहिँ यो चिज हेरिसक्नु भएर किन छ भनेर बुझ्नुहुन्छ कि भनेर मैले आशा गरेको छु। तर त्यहाँसम्म चाहिँ अहिले पुगेको छैन। हेरौँ।
म पहिला स्क्रिप्ट हेर्थेँ अनि आफूले त्यो क्यारेक्टरसम्म त्यो लेभलसम्म ढाल्न सक्छु कि सक्दिनँ पहिला आफूमा कन्फिडेन्स बिल्ड गर्थेँ। यदि त्यो लेभलसम्म कन्फिडेन्स बिल्ड भयो, आफूमा त्यो कन्फिडेन्स आयो भने चाहिँ obviously being an actress I would love to do challenging roles. अब मैले त्यो पार्टको स्क्रिप्ट, त्यो पार्टको हेरेकै छैन, सो म अहिले भन्नै सक्दिनँ। क्यारेक्टर नै हेर्नुपर्ने हुन्छ। अब म्युजिक भिडियो गीतको लागि मात्र हो भने चाहिँ नो, तर क्यारेक्टरमा जाने हो भने चाहिँ why not,